जस्तो हिजो मात्रै जस्तो खानेपानी बोर्डले उहाँलाई अस्ति मुद्दा हाल्नु भएको थियो होइन, त्यो मुद्दा चाहिँ हिजो मात्रै उहाँले जित्नुभयो, के भन्छ यो विषयलाई?
वाह, कङ्ग्रेचुलेसन, बधाई छ, जित्ने नै उहाँले हो। बालेनजीलाई पनि अदालतबाट राहत मिल्यो नि। हर्क साम्पाङजीले सही काम गर्नुभएको छ, पानी खुवाउनु भएको छ। त्यस्तो मानवतावादी काममा त न्यायाधीशहरू पनि खुसी हुनुहुन्छ, देशवासी हामी खुसी छौँ। बधाई छ, शुभकामना छ। बधाईका फुलगुच्छा लिएर म पनि तपाईँको श्रम शिविरमा काम गर्नको लागि, ढुङ्गा बोक्नको लागि, बालुवा बोक्न म पुण्य गौतम पनि छिटोभन्दा छिटो एज सुन एज पोसिबल त्यहाँ पुग्दैछु। नेपाल सरकारको नापी विभागले जारी गरेको नक्सा आधिकारिक हुन्छ।
इटहरीको मेयरले।
सिमानाको कित्ता काट, सात सिमाना कायम गर्ने तोक्ने कुरा जस्तो प्रदेश सरकारको असाइनमेन्ट होला, स्थानीय सरकारको आदि इत्यादि होला, नेपाल सरकारको होला, खबरदार नापी विभागले राखेको सिमानालाई तलमाथि गर्न पाइँदैन। त्यो 5 किलोमिटरको सिमाना जो मिचिएको छ, अब मलाई के लाग्यो भने कतै हर्क साम्पाङसँग पङ्गा लिएर टक्कर भएको देखाएर इटहरीको मेयरजीले राष्ट्रिय राजनीतिमा चर्चा बटुल्न त खोज्नु भएको होइन। एउटा कुरा त्यो, किनभने उहाँ प्राय गुमनाम नै हुनुहुन्छ, राष्ट्रिय रूपमा त उहाँको परिचय त्यति स्थापित छैन जति हर्क साम्पाङ वर्ल्ड बुकमा समेत नाम लेखाउन सक्षम भएर अहिले चर्चाको शिखरमा केन्द्रबिन्दुमा हुनुहुन्छ। अर्को कुरा के छ भने सात सिमाना खबरदार मिच्न पाइँदैन। नापी विभागले जहाँ इटहरी र धरानको सिमाना कायम गरेको थियो, त्यहाँ पिल्लर गाडेको थियो अथवा त्यहाँ एक खालको सात सिमाना कायम गरेको थियो, त्यसलाई जस्ताको तस्तै एक इन्च पनि दायाँ बायाँ नगरिकन त्यसैलाई सिमाना मान्नुपर्छ। र अब हर्क साम्पाङजी जस्तो असल मेयर गएर पुनः त्यो सिमाना कायम गरेर मुखभरिको जवाफ इटहरीको मेयरलाई दिनुपर्छ।
त्यही त सर, कतिपयले चाहिँ के पनि भन्नुहुन्छ भने जस्तो एउटै जिल्ला हो इटहरी र धरान, एउटै जिल्ला हो, एउटै जिल्ला 5 किलोमिटर यताउता बोर्ड राख्दैमा केही फरक पर्दैन पनि भनेर कतिपयले भन्नुहुन्छ क्या, कतिपयले भन्नुहुन्छ।
किन पर्दैन? एउटै जिल्ला भनेर हुन्छ?
तर तपाईँ किन के भन्नुहुन्छ यो विषयलाई लिएर?
होइन, कतिपयले जेसुकै भनौँ, नापी विभागले निर्धारण गरेको सिमाना नै अन्तिम सत्य हो। त्यसकारण कतिपयले के भन्छन्, आज 5 किलोमिटर मिच्लान्, भोलि धरानसम्म पुग्लान्, यो सुनसरी जिल्ला हो भन्लान्, इटहरीको सिमाना यतिसम्म भन्लान्, सेरो हो फेरो हो सबै मेरो हो, अरू सबै केही पनि होइन, आकाशै बाँधौँ कि पातालै बाँधौँ, किन गरेको? हर्क साम्पाङजीले इटहरीतिरको जमिन मिचेर यो मेरो सिमाना त भन्नुभएको छैन। इटहरीको मेयरले यसो गरिसकेपछि भोलि धरानले 10 किलोमिटर मिच्देला, यता जवाफी हमलामा त हर्क साम्पाङ खप्पिस हुनुहुन्छ। अब मैले नयाँ बनाउने फिल्मको एउटा स्टोरी यो पनि हुनेछ कि त्यहाँ उहाँलाई दुःख दिने मेयरहरूको पनि कथा हुनेछ र हर्क साम्पाङको रोल विख्यात अभिनेता दयाहाङ राईजीले गर्नुहुन्छ। बाँकी सिनेमाको विषयमा पनि मैले भनिसकेँ, हर्क साम्पाङको बायोपिक अब म बनाउँदैछु, त्यसको लागि तयारी गरिसकेँ।
सर
मैले हर्क साम्पाङजीलाई एकदमै धन्यवाद र बधाई किन दिन्छु भने आजकल म देखिरहेको छु कि यो इटहरीतिरको मेयर साहबले, पहिला त्यहाँ चौधरीजी हुनुहुन्थ्यो, अहिले त्यो इटहरीतिरको मेयर साहबमा कुन्नी के कुण्ठा हिंताबोध पीडा हो, उहाँले पनि राम्रो काम गर्नुभएको छ होला के होला म जान्दिनँ। नेविसङ्घको ब्याकग्राउन्ड थियो, पहिला यहाँ हामीले दोस्रो जनआन्दोलन ताका भेटेकै चिया खाएकै साथीभाइ हो उहाँ हेमकर्णजी, हेमकर्ण पौडेलजी, उहाँले हर्क साम्पाङजीलाई रोस्ट गरेर भिडियो हालिरहनु भएको छ।
हजुर।
होइन, तपाईँले आफ्नो कामको विज्ञापन आफ्नो तरिकाले गर्न हर्क साम्पाङ जस्तो जनताको बिचमा उठेको, सुविधाहरू नलिएको, सुखहरू नलिएको अर्ग्यानिक मेयरलाई रोस्ट गर्नुपर्ने कारण के हो? अहिले सीमा विवादको कुरो हेर्नु त तपाईँहरूले देखिरहनु भएको छ।
गर्न खोज्नेलाई गर्न नदिएको जस्तो देखियो नि त यो त, होइन?
गर्न खोज्नेको खुट्टा तानेको छ। हर्क साम्पाङ जस्तो असल मेयर, अहिले बालेनले गरेका कति राम्रा कामहरू, बालेनजीले काठमाडौँ महानगरपालिकाको मेयर बालेनजीले गरेका पछिल्ला गतिविधि कति राम्रा छन्, प्रशंसनीय छन्। भोलि मान्छेले के भन्दैछन् भने यदि हर्क साम्पाङ र बालेन, त्यसमा कुलमान घिसिङ पनि मिसिएर, राजेश हमाल पनि मिसिएर अरू राजनीतिक मान्छेहरूसहित आउने हो भने रवि लामिछानेको पार्टीलाई सिधै फ्लप खुवाइदिन्छ भनेर पनि मान्छेले भनिरहेका छन्। यद्यपि अब यो विषयमा तपाईँहरूको थप प्रश्न छ भने एनी मोर क्वेसन केही सोध्नु होला।
मैले यसमा अलिकति जान्न खोजेको सर, मैले अघि पनि भने एलिजा गौतमको स्ट्याटसले धेरैवटा भावहरू पोखेको छ। त्यो मध्ये एउटा भाव हामीले बुझ्दाखेरि कसरी पनि बुझ्न सकियो भने हर्क साम्पाङबाट प्रभावित छु भन्नुको अर्थले भोलि उहाँ पनि मेयर नै बन्न चाहनु भएको हो कि अथवा हर्क साम्पाङले जस्तै ढुङ्गा माटो बोक्नलाई, गिटी फुटाउनलाई अथवा पाइप बोकेर गाउँघरतिर छिर्ने हो कि भन्ने पनि प्रश्न खडा भएको छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ सर यो प्रश्नलाई?
प्रबल महत्वाकांक्षा लिएर मन्त्री नै हुन्छु भन्ने सपनाका साथ इन्ट्री गर्नुभयो। हात्ती आयो हात्ती आयो फुस्सा, टाई टाई फिस, माछा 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 भएको त भयो कि। ऋषिजीले पनि खुब प्रयत्न गर्नुभयो होला तर सफल हुनु भएन।
हजुर।
अन्ततगत उहाँ यो निष्कर्षमा पुग्नुभयो कि महामेयर हर्क साम्पाङ जसले जनताको काम गर्नुभएको छ, असल काम गर्नुभएको छ, अर्ग्यानिक मेयर हुनुहुन्छ, कोका खोलाबाट पानी ल्याएर जनतालाई खुवाउनु भयो। अनि यी आदि विषयमा हर्कजी जस्ता व्यक्तित्वलाई सघाउँ, उहाँहरूलाई सेवा पुऱ्याउँ, तर आफू राजनीतिमा फिट छैन भन्ने महसुस गर्नुभएको छ।
दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। पछिल्लो समय विशेष गरी ऋषि धमलाकी पत्नी जो चाहिँ बेला बेलामा विवाद अनि चर्चामा आइराख्ने, कहिले डगी डान्स गरेर चर्चामा आउने त कहिले सिनेमा खेलेर चर्चामा आउने एलिजा गौतमले पछिल्लो समय केही महिना मात्रै अगाडि उहाँले एउटा पार्टीमा, नागरिक उन्मुक्ति पार्टीमा केन्द्रीय सदस्यको रूपमा जोइन हुनुभयो र त्यसको 3 महिना नपुग्दै मैले राजनीतिबाट सदाको लागि सन्यास लिएँ भनेर पुनः उहाँले स्ट्याटस हालिसक्नु भएको छ। भन्नुको अर्थ उहाँले राजनीतिबाट सन्यास लिइसक्नु भएको छ। यसै विषयमा कुराकानी गर्न युवा नेता पुण्य गौतम हुनुहुन्छ। स्वागत छ पुण्यजी यहाँलाई। हजुरको बहिनीले त राजनीतिबाट सन्यास लिनुभएछ, कसरी लिनुभएको छ?
मलाई स्वागत गरेको भए हृदय खोलेर आभार व्यक्त गर्दै धन्यवाद भन्छु।
हजुर,
यो देशमा चर्चा या त एलिजेको छ या एलिजाको छ, कुरो बुझ्नु हो नि।
हजुर
टिकटकमा बहुचर्चित एलिजेको पनि व्यापक चर्चा, अनि हाम्रो बहिनी चेली, फेरि मेरो चेली बहिनी भन्नाले एउटै रगतको, एउटै खानदानको, एउटै कुलको होइन कि गौतम चेली जो पूर्वी नेपालमा जन्म लिनुभयो र काठमाडौँलाई कर्मथलो बनाउनु भयो, अद्भुत राम्री र ऋषि पत्नी, ऋषि धमलाको पत्नी भएपछि संसारले चिनेका एलिजा गौतम बहिनी ले के गर्नुभयो अरे?
हजुर, उहाँले पछिल्लो समय एउटा स्ट्याटस लेख्नुभयो जसले चाहिँ बेला नेपाल हल्लाइराखेको छ क्या। 3 महिना अगाडि मात्रै नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नुभएको थियो। उहाँले भर्खरै स्ट्याटस लेख्दै मैले सक्रिय राजनीतिबाट सधैँको लागि सन्यास लिएँ भनेर उहाँले घोषणा गर्नुभयो।
What a nice joke यार। संसारमा सबभन्दा छोटो अवधिको राजनीतिको सन्यास, अचम्मै भयो, 3 महिनाभित्र सन्यास है, गजब अद्भुत भएछ।
हजुर,
हक फपी गर्मी भो गर्मी बढ्यो भनेर अब ऋषिजीले भन्न बेर छैन।
उहाँले त 103 डिग्री ज्वरो आयो मलाई भन्नुहुन्न नि फेरि।
बिचरा अब 103 डिग्रीको ज्वरो आयो, उपचार पनि बहिनी एलिजाले गरिदिने हो। एलिजा बहिनी असाध्यै महत्त्वाकांक्षी।
हजुर
तपाईँले डगी डान्सको कुरा गर्नुभयो, त्यो चाहिँ अब तिजको बेलामा वा छमछमी नाच्नुभयो, त्यतिखेर मैले सकारात्मक प्रतिक्रिया व्यक्त गर्दा पनि डगी डान्स भनेर त्यतिखेर परिचित हुँदा उहाँ ट्रोलको शिकार पनि कति ठाउँमा हुनुभयो, कति ठाउँमा सकारात्मक रूपमा पनि चर्चा परिचर्चा गरियो।
हजुर, होइन, यसलाई नकारात्मक बनाउन पर्ने कारण थिएन,
त्यसलाई नकारात्मक नभनौँ, किनभने अब ठिक छ, तिजको संस्कार अनुसार त्यो गीत ठिक थियो थिएन, सुटेबल थियो थिएन, बेग्लै कुरा हो।
हजुर,
र अनुराग नामक ठुलो पर्दाको फिल्मको नायिका समेत भएकी र बोल्ड अवतारमा कहिलेका टुप्पी लगाएर देखा पर्ने गौतम सुन्दरी हाम्री बहिनी एलिजा गौतम केही नगरी बस्न सक्ने चेली होइन, याद गर्नुहोला।
एउटा मैले ठ्याक्कै भन्नु सर, मान्छेहरूले के भन्छन् भने गौतम थरका मान्छेहरू चाहिँ चर्चा बिना बाँच्न नसक्ने रहेछन् भन्न थालेका छन् कि हिजो आज।
त्यसको अपवाद म पुण्य गौतम हो नि त, मलाई धेरै चर्चा चाहिँदैन, किनभने यो चर्चा मैले खोजेको होइन, चर्चाले मलाई पछ्याएको जस्तो लाग्छ। यो अपवाद हो एउटा कुरो।
हजुर,
दोस्रो कुरो, नाम होस् या बदनाम, गुमनाम कहिल्यै नहोस् भन्ने सिद्धान्तले ऋषिजीलाई मात्रै काम गरेको हो कि एलिजा बहिनीलाई भन्ने कुरो चाहिँ मैले छुट्याउन सकिनँ। एक्चुअली I don't know. तर उहाँमा महत्त्वाकांक्षा कुटकुट भरिएको छ।
हजुर
स्वाभाविक थियो कि यो रेशम चौधरीले नेतृत्व गरेको नयाँ पार्टीको वा केन्द्रीय सदस्यमा भर्ती हुनुभयो, जानुभयो, भर्ती भने है मैले।
हजुर
अनि उहाँलाई एउटा मार्केटमा के हल्ला चल्यो भने सांसदको रूपमा वा राज्य मन्त्रीको रूपमा डेब्यू हुँदैछ उहाँको, छिटोभन्दा छिटो उहाँ त्यो पदमा पुग्नुहुन्छ भन्ने पनि कुरा सुनियो घाइरो गहिरो।
हजुर
तर प्रकारान्तरले रेशम चौधरीजीकै पत्नी त्यो पार्टीबाट मन्त्री छानिनुभयो र उहाँले सांसद हुने सौभाग्य पाउनु भएन। त्यसपछि उहाँमा अलिकति हताशा निराशा बढेको हो कि जस्तो पनि लाग्थ्यो र रेशम चौधरीलाई नछोडे आगो बाल्छु भन्नुभयो। अब मैले त्यतिखेर ठट्टै ठट्टामा भने ऋषिजीलाई जाडो हुने बेला आएकै छैन बहिनी, जाडो महिनामा मक्कलमा आगो बालेर तपाइदिनु होला ऋषिजीलाई भनी।
हजुर
अब यो आगो बाल्ने त्यस्तै भयो, तर सर्वोच्च अदालतमा ले गरेको फैसला विपरीत राष्ट्रपतिज्यूले रेशम चौधरीलाई सुनपानी छर्केर आम माफी दिनुभयो। अनि एलिजा बहिनी, यो विषयमा तपाईँको धारणा चेन्ज भयो कि त्यही सही सलामत छ? र एउटा सकारात्मक कुरो चाहिँ के भने उहाँ हर्क साम्पाङ, जसलाई म मेयरहरूको पनि मेयर, महामेयर भन्छु, अद्भुत प्रतिभाशाली मेयर, असल मेयर हर्क साम्पाङजीको श्रम शिविरमा उहाँ पुग्नुभयो। अब म पनि जान बाँकी छ, हर्कजीसँग मैले त मेयर हुनुभन्दा अगाडि नै भेटेको। त्यहाँ पुगेपछि उहाँले श्रमदान गरेको दृश्य ठ्याक्कै भिजुअलमा आइरहेको छ र त्यसपछिको घटनाको बारेमा मैले तपाईँलाई भन्नु पर्दैन, you know very well, वाकिफ हुनुहुन्छ, वेल अन्डरस्टुड हुनुहुन्छ र उहाँले त्यहाँ ठ्याक्कै घोषणा गरिदिनु भयो।
हजुर हजुर, कस्तो मजाले भाषा मिलाएर लेख्नुभयो। म हर्क साम्पाङबाट धेरै प्रभावित भएँ, अब सक्रिय राजनीतिबाट सन्यास लिँदैछु भन्नुभयो। धेरै कुराहरूतिर उहाँले उद्धृत गर्नुभएको जस्तो देखिन्छ।
होइन, उहाँ एउटा राजनीतिको कुरा गर्दा चाहिँ उहाँले कहिले समाउनु भएको थियो र छोड्नुभयो, उहाँ खासै सक्रिय भए जस्तो पनि लाग्दैन। खैर, यो फैसलालाई म स्यालुट गर्छु, किनभने त्यो यस्तो पार्टी हो जहाँ उहाँ अटाउनै सक्नुहुन्न थियो। उहाँ हुने नै कलाकार हो। उहाँ कलाकार हुनको लागि, समाजसेवी हुनको लागि अथवा ऋषिजीको ऋषि पत्नीको रूपमा असल भूमिका निर्वाह गर्न।
कलाकारमा पनि फेलियर भन्छ नि त उहाँलाई त फेरि।
अब हेर्नुहोस्, कलाकार भनेको को सातौँ आसमानमा पुग्छन्, को हिट हुन्छन्, को फ्लप हुन्छन्, यो छोडिदिनुहोस्, इट्स डजन्ट म्याटर.
हजुर
यो मेरो चासोको विषय पनि होइन, म त्यति फिल्मको पण्डित पनि होइन, समीक्षक पनि होइन। यो कुरो उयो चुल्ठे भनेर आफूलाई चिनाउन चाहने, रजतपट अङ्कल भनेर चिनाउन चाहने प्रकाश सुवेदीजीलाई सोध्नु पर्ला, मलाई यो विषयमा थाहा भएन।
हजुर।
अब एलिजा बहिनीले हर्क साम्पाङजीको श्रम शिविरमा गएर उपरान्त म समाजसेवामा लाग्छु, अब मेरो हातमा समाजसेवाका कुच्चाहरू हुनेछन्, म बढार कुणार गर्छु, क्लिन स्विप गर्छु, समाजसेवा गर्छु, हर्क साम्पाङ जस्तो महान मेयरबाट सबैले सिकौँ भनेर जो घोषणा गर्नुभयो, वाह क्या बात, स्यालुट गर्छु, त्यो कुरामा धन्यवाद दिउँ। अब यो पब्लिसिटी स्टन्ट होइन, सुन्नु न, यो पब्लिसिटी समाउनु भयो भए पो छोड्नु, उहाँले समाएकै थिएन।
किन छोड्नुभयो त सर उहाँले राजनीति किन छोड्नुभयो जस्तो लाग्छ उहाँलाई?
उहाँ वास्तवमै हिजो पनि कलाकार अथवा सामाजिक मान्छे हो, आज पनि हो, भोलि पनि ऋषि पत्नीसहित कलाकार होला, के होला, उहाँको आफ्नो प्रोफेसनल जिन्दगी अगाडि बढ्ला। म शुभकामना पनि दिन्छु, wish you all the best भन्छु। आँखाका नानी जस्ता, तामाका मुना जस्ता रहर लाग्दा दुईटा सन्तान छन्, क्यानाडाको पिआर हो, फेरि नेपालमा केही गरौँ भनेर आउनुभएको छ। अब प्राइम टेलिभिजनको उहाँ अब अफिसियल व्यक्तित्व हो भन्नाले उहाँलाई भ्याइ नभ्याइ पनि भयो होला।
हजुर
फेरि she is not fit for politics, जस्तो अमिताभ बच्चनले एकताका के भन्नुभएको थियो भने I am not fit for politics भन्नुभएको थियो नि त। अमिताभ बच्चन जस्तो मान्छेले पनि भावुक मान्छे यहाँ अटोर्दैनन् भनेर, किनभने कलाकार भावना प्रधान हुन्छन्।
हजुर
उहाँ त्यहाँ फिट महसुस गर्नु भएन, उहाँ बाहिर निस्किनु। अब उकुस पुकुस भयो होला, सोफोकेसन भयो होला, त्यहाँ उहाँलाई सताउने काम गरे होला नि, त्यहाँ त्यही चण्डाल चकौडीहरू हुन्छन् राजनीतिमा, ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कट झार फत्करहरू पनि धेरै हुन्छन्।
हजुर
त्यस कारणले गर्दाखेरि एउटा त उहाँ प्रबल महत्त्वाकांक्षा लिएर मन्त्री नै हुन्छु भन्ने सपनाका साथ इन्ट्री गर्नुभयो। हात्ती आयो हात्ती आयो फुस्सा, टाई टाई फिस, माछा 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 भ्यागुतो भयो कि ऋषिजीले पनि खुब प्रयत्न गर्नुभयो होला, तर सफल हुनु भएन।
हजुर।
अन्ततगत उहाँ यो निष्कर्षमा पुग्नुभयो कि महामेयर हर्क साम्पाङ जसले जनताको काम गर्नुभएको छ, असल काम गर्नुभएको छ, अर्ग्यानिक मेयर हुनुहुन्छ, कोका खोलाबाट पानी ल्याएर जनतालाई खुवाउनु भयो, अनि यी आदि विषयमा हर्कजी जस्ता व्यक्तित्वलाई सघाउँ, उहाँहरूलाई सेवा पुऱ्याउँ, तर आफू राजनीतिमा फिट छैन भन्ने महसुस गर्नुभएको छ। अब यो अवकाश उहाँले 3 महिनाभित्र लिनुभयो, यो चाहिँ Guinness book of the world रेकर्डमा संसारको सबभन्दा छोटो राजनीतिक अवकाश भनेर भोलि चित्रित होला।
विशेष गरी लामो समय जसले चाहिँ जीवनै बिताउँछ कुनै सङ्घ उसबाट, त्यसबाट बाहिरिएकाहरूले चाहिँ सन्यास लिने भन्ने चलन हुँदो रहेछ। तर उहाँले चाहिँ भर्खरै राजनीति जोइन गर्नुभएको 3 महिना हुँदै गर्दाखेरि उहाँले राजनीतिबाट सदाको लागि सन्यास लिएँ भन्दा यो चाहिँ एउटा ट्रोलको शिकार पनि भइरहेको छ सर। अब तपाईँले चाहिँ यो सन्यास भन्ने शब्दलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, विशेष गरी एलिजा गौतमले बताउनु भएको सन्यासलाई चाहिँ?
अब यस्तो ज्ञानेन्द्र शाही ट्रोलमा पर्नुभयो अङ्ग्रेजी मामिलामा। अब जो पनि गएर घुम्न पाउने, भिजिट गर्न पाउने मन्दिर जस्तो, म्युजियम जस्तो संसद भवनमा गएर उहाँले फोटो खिचाउनु भयो, के गर्नुभयो, अद्भुत सम्मान भयो भन्नुभयो, के भन्नुभयो, अङ्ग्रेजी पनि गोलमाल, मेरो छोरोको जस्तो पनि अङ्ग्रेजी रहन्छ भन्ने महसुस मलाई साथीहरूले गराए।
हजुर
मेरो छोरोले हिजो एउटा भिडियो आएछ के, तपाईँले हेर्नुभयो टिकटकमा।
मैले हेरेँ। हजुर
अब त्यहाँ मान्छेले के भने भने मलाई तपाईँको छोरोको अङ्ग्रेजी त ज्ञानेन्द्र शाहीजीको भन्दा राम्रो रहेछ, एकचोटि सुनाइदिउँ मेरो छोरोको।
सुनौ।
ल है त, हो कि होइन जजमेन्ट गर्ने जिम्मेवारी तपाईँहरू र दर्शकहरूको। आफ्नो मामुलाई उसले जन्मदिनको शुभकामना यसरी दिन्छ। यसको पार्ट 1 आएको, मेरो छोरोको उमेर जम्मा 5 वर्ष हो, उसको मामुलाई अर्थात् मेरो जीवन सङ्गिनीलाई उसले ठ्याक्क शुभकामना दिन्छ कि जन्मदिनको।
हजुर
त्यसको पार्ट 2 लामो भिडियो छ अङ्ग्रेजीमा बोलेको, त्यसको पार्ट 2 पार्ट 3 आउनै बाँकी छ। अब उसले चाहिँ यसरी भनिदियो, ल सुन्नुहोस्।
Good morning everyone, I'm Gautam. Today is my Mamu birthday. Happy birthday to you, Mamu.
बच्चा हो, एकछिन अकबकियो।
Today I am going to recite a poem on the topic Dear Mom. You are the sunlight in my day. You are the moon I see far away. You are the tree I lean upon. You are the one who makes trouble begin.
ल भनेपछि अब खैर यो त पूरक प्रसङ्ग हो। मैले हर्क साम्पाङजीलाई एकदमै धन्यवाद र बधाई किन दिन्छु भने आजकल म देखिरहेको छु कि यो इटहरीतिरको मेयर साहबले, पहिला त्यहाँ चौधरीजी हुनुहुन्थ्यो, अहिले त्यो इटहरीतिरको मेयर साहबमा कुन्नी के कुण्ठा हिंताबोध पीडा हो, उहाँले पनि राम्रो काम गर्नुभएको छ होला के होला म जान्दिनँ। नेविसङ्घको ब्याकग्राउन्ड थियो पहिला, यहाँ हामीले दोस्रो जनआन्दोलन ताका भेटेकै चिया खाएकै साथीभाइ हो उहाँ हेमकर्णजी, हेमकर्ण पौडेलजी, उहाँले हर्क साम्पाङजीलाई रोस्ट गरेर भिडियो हालिरहनु भएको छ।
हजुर।
होइन, तपाईँले आफ्नो कामको विज्ञापन आफ्नो तरिकाले गर्न हर्क साम्पाङ जस्तो जनताको बिचमा उठेको, सुविधाहरू नलिएको, सुखहरू नलिएको अर्ग्यानिक मेयरलाई रोस्ट गर्नुपर्ने कारण के हो? अहिले सीमा विवादको कुरो हेर्नु त तपाईँहरूले देखिरहनु भएको छ।
गर्न खोज्नेलाई गर्न नदिएको जस्तो देखियो नि त यो त, होइन?
गर्न खोज्नेको खुट्टा तानेको छ। हर्क साम्पाङ जस्तो असल मेयर, अहिले बालेनले गरेका कति राम्रा कामहरू, बालेनजीले काठमाडौँ महानगरपालिकाको मेयर बालेनजीले गरेका पछिल्ला गतिविधि कति राम्रा छन्, प्रशंसनीय छन्। भोलि मान्छेले के भन्दैछन् भने यदि हर्क साम्पाङ र बालेन, त्यसमा कुलमान घिसिङ पनि मिसिएर, राजेश हमाल पनि मिसिएर अरू राजनीतिक मान्छेहरूसहित आउने हो भने रवि लामिछानेको पार्टीलाई सिधै फ्लप खुवाइदिन्छ भनेर पनि मान्छेले भनिरहेका छन्। यद्यपि अब यो विषयमा तपाईँहरूको थप प्रश्न छ भने एनी मोर क्वेसन केही सोध्नु होला।
मैले यसमा अलिकति जान्न खोजेको सर, मैले अघि पनि भने एलिजा गौतमको स्ट्याटसले धेरैवटा भावहरू बोकेको छ। त्यो मध्ये एउटा भाव हामीले बुझ्दाखेरि कसरी पनि बुझ्न सकियो भने हर्क साम्पाङबाट प्रभावित छु भन्नुको अर्थले भोलि उहाँ पनि मेयर नै बन्न चाहनु भएको हो कि, अथवा हर्क साम्पाङले जस्तै ढुङ्गा माटो बोक्नलाई, गिटी फुटाउनलाई अथवा पाइप बोकेर गाउँघरतिर छिर्ने हो कि भन्ने पनि प्रश्न खडा भएको छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ सर यो प्रश्नलाई?
अरे पत्रकार मित्र, तपाईँ नेपालको प्रबुद्ध नागरिक हुनुहुन्छ। तपाईँहरू जस्तै बुम क्यामेरा समाउने व्यक्ति त हो रवि लामिछाने, डेपुटी प्राइम मिनिस्टरसम्म बन्नु हो। त्यस कारणले सपना देख्न पाइन्छ। मार्टिन लुथर किङको भाषा सापट गरेर I have a dream, मसँग एउटा सपना छ भन्न पनि पाइयो, मेयर उठ्न पनि पाइयो। तर सपना त्यति नै देख्नुहोस् जति निन्द्रा छ। निन्द्राभन्दा लामो सपना देख्यो भने चाहिँ त्यो सपना हुँदैन, त्यो जपना हुन्छ, विपना हुन्छ।
त्यही त सर, यो नापी विभागले अहिले धरान र इटहरी बिचको सीमा विवाद चाहिँ नापी विभागले जुन ठाउँमा चाहिँ बोर्ड राखिदियो होइन, त्यो बोर्ड चाहिँ यताबाट 5 किलोमिटरको डिस्टेन्समा चाहिँ त्यो बोर्ड राखिएको थियो नापी विभागले। तर त्यहाँ यता इटहरीको मेयरले चाहिँ त्यसलाई सारेर फेरि पुरानैमा सेवतीकै किनारामा लगेर सारिदिनु भएको। जस्तो यो नापी विभागले नै निर्धारण गरेर राखेको यो नक्सालाई चाहिँ जतो कतिसम्म के हो यो खास सार्न मिल्छ कि मिल्दैन इटहरीको मेयरले?
नेपाल सरकारको नापी विभागले जारी गरेको नक्सा आधिकारिक हुन्छ। सिमानाको कित्ता काट, सात सिमाना कायम गर्ने तोक्ने कुरा जस्तो प्रदेश सरकारको असाइनमेन्ट होला, स्थानीय सरकारको आदि इत्यादि होला, नेपाल सरकारको होला, खबरदार नापी विभागले राखेको सिमानालाई तलमाथि गर्न पाइँदैन। त्यो 5 किलोमिटरको सिमाना जो मिचिएको छ, अब मलाई के लाग्यो भने कतै हर्क साम्पाङसँग पङ्गा लिएर टक्कर भएको देखाएर इटहरीको मेयरजीले राष्ट्रिय राजनीतिमा चर्चा बटुल्न त खोज्नु भएको होइन। एउटा कुरा त्यो, किनभने उहाँ प्राय गुमनाम नै हुनुहुन्छ, राष्ट्रिय रूपमा त उहाँको परिचय त्यति स्थापित छैन जति हर्क साम्पाङ वर्ल्ड बुकमा समेत नाम लेखाउन सक्षम भएर अहिले चर्चाको शिखरमा केन्द्रबिन्दुमा हुनुहुन्छ। अर्को कुरा के छ भने सात सिमाना खबरदार मिच्न पाइँदैन। नापी विभागले जहाँ इटहरी र धरानको सिमाना कायम गरेको थियो, त्यहाँ पिल्लर गाडेको थियो अथवा त्यहाँ एक खालको सात सिमाना कायम गरेको थियो, त्यसलाई जस्ताको तस्तै एक इन्च पनि दायाँ बायाँ नगरिकन त्यसैलाई सिमाना मान्नुपर्छ। र अब हर्क साम्पाङजी जस्तो असल मेयर गएर पुनः त्यो सिमाना कायम गरेर मुखभरिको जवाफ इटहरीको मेयरलाई दिनुपर्छ।
त्यही त सर, कतिपयले चाहिँ के पनि भन्नुहुन्छ भने जस्तो एउटै जिल्ला हो इटहरी र धरान, एउटै जिल्ला हो, एउटै जिल्ला 5 किलोमिटर यताउता बोर्ड राख्दैमा केही फरक पर्दैन पनि भनेर कतिपयले भन्नुहुन्छ क्या, कतिपयले भन्नुहुन्छ।
किन पर्दैन? एउटै जिल्ला भनेर हुन्छ होइन।
तर तपाईँ किन किन के भन्नुहुन्छ यो विषयलाई लिएर?
कतिपयले जेसुकै भनौँ, नापी विभागले निर्धारण गरेको सिमाना नै अन्तिम सत्य हो। त्यसकारण कतिपयले के भन्छन्, आज 5 किलोमिटर मिच्लान्, भोलि धरानसम्म पुग्लान्, यो सुनसरी जिल्ला हो भन्लान्, इटहरीको सिमाना यतिसम्म भन्लान्, सेरो फेरो सबै मेरो, अरू सबै केही पनि होइन, आकाशै बाँधौँ कि पातालै बाँधौँ, किन गरेको? हर्क साम्पाङजीले इटहरीतिरको जमिन मिचेर यो मेरो सिमाना त भन्नुभएको छैन। इटहरीको मेयरले यसो गरिसकेपछि भोलि धरानले 10 किलोमिटर मिच्देला यता, जवाफी हमलामा त हर्क साम्पाङ खप्पिस हुनुहुन्छ। अब मैले नयाँ बनाउने फिल्मको एउटा स्टोरी यो पनि हुनेछ कि त्यहाँ उहाँलाई दुःख दिने मेयरहरूको पनि कथा हुनेछ र हर्क साम्पाङको रोल विख्यात अभिनेता दयाहाङ राईजीले गर्नुहुन्छ। बाँकी सिनेमाको विषयमा पनि मैले भनिसकेँ। हर्क साम्पाङको बायोपिक अब म बनाउँदैछु, त्यसको लागि तयारी गरिसकेँ।
सर अब एउटा क्वेसन, जस्तो हिजो मात्रै जस्तो खानेपानी बोर्डले उहाँलाई अस्ति मुद्दा हाल्नु भएको थियो होइन, त्यो मुद्दा चाहिँ हिजो मात्रै उहाँले जित्नुभयो, के भन्छ यो विषयलाई?
वाह, कङ्ग्रेचुलेसन, बधाई छ, जित्ने नै उहाँले हो। बालेनजीलाई पनि अदालतबाट राहत मिल्यो नि। हर्क साम्पाङजीले सही काम गर्नुभएको छ, पानी खुवाउनु भएको छ। त्यस्तो मानवतावादी काममा त न्यायाधीशहरू पनि खुसी हुनुहुन्छ, देशवासी हामी खुसी छौँ। बधाई छ, शुभकामना छ। बधाईका फुलगुच्छा लिएर म पनि तपाईँको श्रम शिविरमा काम गर्नको लागि, ढुङ्गा बोक्नको लागि, बालुवा बोक्न म पुण्य गौतम पनि छिटोभन्दा छिटो एज सुन एज पोसिबल त्यहाँ पुग्दैछु। धन्यवाद, नमस्ते, thank you so much.
हस्, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।